राष्ट्रिय सभाले एकै दिन गर्यो 6वटा विधेयक पारित। गण्डकी प्रदेशमा औषधि जन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्न पाइने पारित भयो विधेयक। सुकुम्बासीको जीवनको सम्मान गर्न सरकारलाई मानवाधिकार आयोगको निर्देशन। आत्मदाह प्रयास गरेका गणेशले दाईसँग भने यो सबै महानगरले गर्दा भएको हो। प्रधानमन्त्रीले भेटे निर्माण व्यवसायी, के भयो कुराकानी हेर्नुहोस् आजको समाचारमा। प्रतिफल दिने क्षेत्रमा मात्रै ऋण लगानी गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राख्ने प्रस्ताव कार्यक्षमता र समन्वयका लागि आवश्यक रहेको सरकारको जिकिर। कंग्रेस सभापति गगन थापा भन्छन्, संवैधानिक निकायका नियुक्तिमा भागबण्डाको युग अब सकियो। संवैधानिक आधारभूत संरचनामा कुनै सम्झौता नहुने कंग्रेस सभापति गगन थापाको स्पष्ट उक्ति। स्पष्ट प्राथमिकता बिनाको संविधान संशोधनले अस्थिरता र ध्रुवीकरण निम्त्याउने सभापति थापाको तर्क। संविधान संशोधनको केन्द्रबिन्दुमा सुशासन र भ्रष्टाचार नियन्त्रण हुनुपर्ने सभापति गगन थापाको भनाई। नेपाल छिट्टै केरा, आलु र माछा उत्पादनमा आत्मनिर्भर बन्न सक्ने निर्देशक श्रेष्ठको भनाई। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। नेपाली सेनाले युवा विद्यार्थीलाई तालिम दिने प्रस्ताव भएको विधेयक पेश। कृषि बिचौलिया राज अन्त्य गर्ने कृषि मन्त्रीको उद्घोष। इलाममा विपदले पारेको समस्या बोकेर प्रधानमन्त्री कार्यालयमा सोहाङ समाधानको प्रतिबद्धता। एमालेको नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा 87.6% मत सर्वेक्षणको नतिजा। घुसकाण्डमा दोषी ठहर भएका पूर्व सभासद कार्की एमाले प्रवेश। रौतहटमा प्रधानमन्त्री बालेन शाहको पुतला जलाउँदै प्रदर्शन गरियो। अर्जुन चौपारी गाउँपालिकाका कर्मचारी हिरालाल काफ्ले विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। विष्णुपुर गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। पोखरिया नगरपालिकाका तत्कालीन अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। भदौ 23 र 24 को घटनामा आयोगको सिफारिस पूर्वाग्रह भन्दै सच्याउन गरे एमाले अध्यक्ष ओलीले निवेदन। सिंहदरबार कसले जलायो, जसले 75 वर्ष देश चलायो भन्छन् सांसद सुनुवार। साउन 1 गतेदेखि नै विकास आयोजनाको टेन्डर आह्वान गर्न सांसद गजुरेलको माग। एक चीन नीति विपरीतका गतिविधिमा सरकारले अनुमति दिएको भन्दै एमाले गर्यो आपत्ति। संविधानको मर्ममाथि नै प्रश्न उठाउन थालेकाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र तयारी कार्यदलबाट अलग हुन बाध्य भएको नेकपाको स्पष्ट उक्ति। प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको प्रस्ताव हास्यास्पद भएको राधेश्याम अधिकारीको भनाई। पार्टी नेतृत्व परिवर्तनबारे महेश बर्तौलाले गरे टिप्पणी, कसैको इच्छा पूरा गर्ने ढङ्गले एमाले अगाडि बढ्न सक्दैन। कर्णाली प्रदेशमा पर्यटनतर्फको झण्डै 80% बजेट मठ मन्दिर कुल देवता देवी र माताका थानमा। सरकारवाला भन्छन् यो नीतिगत भ्रष्टाचार हो। सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने एडिबीको प्रक्षेपण। एसिया प्रशान्त क्षेत्र नै सुस्त। एसिया प्रशान्त क्षेत्रमा नै सुस्त। बजेट फ्रिज नै गराउनु थियो त किन सिंहदरबारको चक्कर काट्न लगाइयो? हाम्रो आवाज सुनिन आत्मदाह जस्तो चरम कदम रोज्नु पर्ने हो भन्दै गरे धुर्मुसले प्रश्न। धोबी खोलामा हाम फालेकी महिला मृत भेटिन्। प्रधानमन्त्री बालेन्द्र शाहको उद्घोष स्थलबाटै थाले मिटर ब्याज पीडितहरूले काठमाडौँको पैदल मार्च। 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति नियुक्त कुनमा को भए हेर्नुहोस् आजको समाचारमा। सुकुम्बासीलाई घाँस बाँस र कपास माग्दै माइती घरमा प्रदर्शन। ढल्केबर हेटौँडा 400 केबी प्रसारण लाइन बनाउन बाटो खोल्यो। स्वदेशी उच्च शिक्षाको प्रवर्धन गर्न नेपाल हायर एजुकेसन फेयर हुँदै। सेयर बजारका सबै सूचक घटे, नेप्से 2601मा झर्यो। सेयर बजार घटिरहँदा बोर्डले भन्यो विकासको कार्ययोजना ल्याउँछौ, हल्लाको पछाडि नलाग्नुहोस्। अर्जेन्टिना र इजिप्टको खेलमा रेफ्रीको निर्णय पूर्वाग्रही नभएको फिफा रेफ्री प्रमुखको भनाई। इरानमाथि आक्रमण बढाउन अमेरिकाको चेतावनी। टापु स्वामित्वलाई लिएर इरान र संयुक्त अरब इमिरेट्सबीच लामो समयदेखि विवाद। अमेरिका र इरानबीच तनाव चुलिएपछि आफ्ना नागरिकलाई के भन्दैछन् अन्य खाडी देश, हेर्नुहोस् आजको समाचारमा। ओपन एआईले सार्वजनिक गर्यो नयाँ एआई मोडल जीपीटी लाइभ। अस्ट्रेलिया र भारतबीच युरेनियम निर्यात सम्झौतामा हस्ताक्षर। फिफा अध्यक्ष जियानी इन्फान्टिनोमाथि छानबिन गर्न 72 जना युरोपेली सांसदहरूको माग। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एक महिनासम्म नियमित ओखर खाँदा के के फाइदा हुन्छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 26 गते शुक्रबार, इस्वी सम्वत जुलाई 10 2026। आज असार कृष्ण पक्ष दशमी तिथि, आज योगिनी एकादशी व्रत। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रिय सभाले एकै दिन पारित गर्यो 6वटा विधेयक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभाले एकै दिन 6वटा विधेयक पारित गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालका अनुसार 4वटा अध्यादेश प्रतिस्थापन विधेयक र 2वटा बजेट आश्रित विधेयक पारित भएका हुन्। उहाँले सभामै भन्नुभयो, आज राष्ट्रिय सभाले गर्वका साथ भन्न सक्छ कि 4वटा अध्यादेश प्रतिस्थापन विधेयक संसदीय समितिमा छलफल गरी समितिको प्रतिवेदन सहित र 2वटा आश्रित विधेयक साथमै छलफल गरी एकै दिन पारित गरी प्रतिनिधि सभामा पठाउन सफल भएका छौँ। सभा अध्यक्ष दाहालले भने जस्तै सभाले 4वटा अध्यादेश प्रतिस्थापन विधेयक पनि पारित गरेको छ। गण्डकी प्रदेशमा गाँजा खेतीले वैधानिकता पाएको छ। प्रदेशसभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्ने विधेयक बिहिबार सर्वसहमतिले पारित गरेपछि प्रदेशमा गाँजा खेती गर्ने बाटो खुलेको हो। सरकारले संसदमा दर्ता गराएको मूल विधेयकलाई प्रदेश सभाको अर्थ तथा विकास समितिले लामो समय छलफल र परिमार्जनसहित संशोधन प्रतिवेदन सभामा पेश गरेको थियो। सोही संशोधन सहितको विधेयक बिहिबारको बैठकले पारित गरेको हो। अब सरकारी संयन्त्रमा कम्पनी दर्ता गरी खेतीको अनुमति लिन सकिनेछ। यसका लागि लाग्ने दस्तुर र प्रक्रियाबारे सरकारले नियमावलीमा खुलाउनेछ। औषधि जन्य प्रयोजन र औद्योगिक क्षेत्रका लागि अलग अलग दर कायम हुने गरी दस्तुर तोकिने विधेयकमा उल्लेख छ। यसरी लिइने अनुमति पत्रको अवधि 5 वर्षको हुनेछ र अवधि सकिनु अगावै तोकिएको दस्तुर बुझाई नवीकरण गराउनु पर्नेछ। प्रदेश सरकारले तल्लो तहको सिफारिसमा राजपत्रमा सूचना प्रकाशन गरी गाँजा खेती गर्न पाउने विशिष्ट जिल्ला वा स्थानीय तहको क्षेत्र तोक्नेछ। मूल विधेयकमा खाली बाँझो वा न्यून उत्पादकत्व भएको जमिनमा खेती गर्ने भन्ने व्यवस्था गरेकोमा समितिको प्रतिवेदनले त्यसलाई संशोधन गरी विशेष क्षेत्र तोक्ने उल्लेख गरेको हो। खेती गर्न इच्छुकले तोकिएको क्षेत्रभित्र आफ्नो जमिन वा कम्तीमा 5 वर्षका लागि भाडा लिजमा लिएको जमिनको विवरण, स्थानीय तहको सिफारिस र उत्पादित गाँजा खरिद गर्ने सुनिश्चितता भएको स्थापित औषधि उद्योग वा उत्पादनमूलक उद्योगसँग सम्झौता पत्र संलग्न गरी नियामक इकाइमा आवेदन दिनुपर्नेछ। पूर्व सहमति प्राप्त गरेपछि निवेदकले खेती गरिने क्षेत्रमा अनधिकृत व्यक्तिको प्रवेश रोक्न बलियो पर्खाल वा तारबार लगाउनु पर्नेछ र सुरक्षाका लागि आवश्यक परे सीसीटीभी सहितको पूर्वाधार तयार गर्नुपर्नेछ। पूर्वाधार पूरा भएपछि मात्र इकाइले स्थलगत निरीक्षण गरी उद्योगको क्षमता पहिचान गरेर गाँजा खेतीको अनुमति प्राप्त गर्न अर्थात् लाइसेन्स जारी गर्न सक्नेछ। तर खेती गर्न चाहने व्यक्ति लागु औषध कसुरमा सजाय नपाएको हुनुपर्छ। व्यक्तिले विगत 10 वर्षमा लागु औषध सम्बन्धी कसुरमा सजाय नपाएको सो घोषणा गर्नुपर्ने व्यवस्था विधेयकमा उल्लेख गरिएको छ। गाँजा खेतीको दुरुपयोग रोक्न र यसलाई व्यवस्थित बनाउन त्रिस्तरीय नियमन संयन्त्रको व्यवस्था गरिएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा कृषि, स्वास्थ्य, उद्योग, वन मन्त्री, मुख्य सचिव र प्रदेश प्रहरी प्रमुख समेत सदस्य रहने गरी उच्च स्तरीय निर्देशन समिति रहनेछ। मन्त्रालय मातहत नवौं वा दशौं तहको अधिकृतको नेतृत्वमा गाँजा खेती नियमन तथा व्यवस्थापन इकाइ बनाइनेछ। मानवाधिकार आयोगले सुकुम्बासीको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको सम्मान गर्न सरकारलाई निर्देशन गरेको छ। बिहिबार आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले प्रेस विज्ञप्ति जारी गरी सुकुम्बासीहरूको मानवाधिकार अवस्था जोखिममा पर्ने कार्य नगर्न सरकारलाई निर्देशन दिएको जनाउनु भएको छ। विज्ञप्तिमा सरकारले वैशाख 12 गतेदेखि काठमाडौँका विभिन्न स्थानमा बसोबास गरिरहेका सुकुम्बासीका घर टहरा हटाएर होल्डिङ सेन्टरमा राखेको र अहिले त्यहाँबाट पनि हटाउने तयारी गरेको विषयमा आयोगको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। बस्तीबाट हटाइएको मितिदेखि सुकुम्बासीको अवस्थाबारे आयोगले अनुगमन गरिरहेको पनि बताएको छ। पछिल्लो अनुगमनबाट सूचना टाँस गरी 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न लगाएको सो अवधि व्यतीत भएपछि पुनः 7 दिनको समयावधि तोकिएको लगायतका तथ्य पाइएको विज्ञप्तिमा उल्लेख छ। राज्यका कार्यकारी निकायबाट बिना विकल्प होल्डिङ सेन्टरबाट हट्न अल्टिमेटम दिने, सेन्टरबाट हटाउने खानाको प्रबन्ध नगर्ने, उनीहरूका आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक अधिकारप्रति सरकारका निकायहरूबाट अभिभावकत्व ग्रहण नगर्ने लगायतका अवस्था देखिएका छन्, विज्ञप्तिमा भनिएको छ। जसले सुकुम्बासीको आवासको अधिकार सम्बन्धी ऐन 2075 को दफा 2 र 5, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 25(1), आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार विषयका अनुबन्ध 1966 को धारा 11, बाल अधिकार सम्बन्धी महासन्धि 1989 को धारा 27 लगायतका व्यवस्थामा गम्भीर सङ्कट उत्पन्न भएको आयोगले ठहर गरेको छ। वैकल्पिक व्यवस्था मिलाएर मात्र सुकुम्बासीको व्यवस्थापन गर्ने सन्दर्भमा आयोगले 2066 सालदेखि 2083 वैशाख 25 सम्म 7 पटक सरकारका निकायमा पत्राचार गरेको विषय पनि विज्ञप्ति मार्फत जनाइएको छ।
मदन नेपाली काठमाडौँको बालाजु हाइटमा रहेको डेरामै थिए। उनलाई नचिनेको नम्बरबाट फोन आयो। फोनमा बोल्ने व्यक्ति थिए नेपाल प्रहरीका एक प्रतिनिधि। उनले जुन खबर सुनाए त्यो मदनले पत्याउने खालको नै थिएन। उनी हानिएर वीर अस्पताल पुगे। उनी नपुग्दै उनका 25 वर्षीय भाइ गणेशलाई इमर्जेन्सी वार्डमा लगिसकिएको थियो। वीर अस्पतालको परिसरमा रहेका उनले भक्कानिँदै सुनाए, म त अक्क न बक्क भएँ, यहाँ आएर पो सबै कुरा थाहा भयो। मदनका भाइ गणेश राइड सेयरिङ एप मार्फत राइडरको काम गर्थे। श्रीमती र झन्डै 3 वर्षकी छोरीसहित भक्तपुरमा डेरा गरी बस्ने गणेश बुधबार भने दाईकै डेरामा पुगेका थिए। मदनले सुनाए, बिहानै 5 बजे राइड गर्न निस्केको थियो, एक्कासी यस्तो खबर आयो। इमर्जेन्सीमा रहेका भाइसँग दुई चार कुराहरू पनि भएका थिए। बाबा मम्मीलाई केयर गर्नु भन्यो अनि यो सबै महानगरले गर्दा हो भन्यो। यति भनेपछि भाइको बोली हरायो, उनले भनेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी दिलीप घिमिरेका अनुसार गणेशले राहदानी विभाग अगाडि मोटरसाइकल पार्किङ गरेका थिए। पछि त्यसमा महानगर प्रहरीले व्हील लक गरिदियो। घिमिरेका अनुसार आफ्नो बाइकमा व्हील लक लगाएको भन्दै उनले बाइकबाट पेट्रोल निकालेर शरीरमा आगो लगाएका हुन्। घाइते भएका उनलाई प्रहरीले तत्काल उद्धार गरी वीर अस्पताल पुर्यायो, घिमिरेले कान्तिपुरसँग भनेका छन्। वीर अस्पतालका बर्न युनिट प्रमुख डाक्टर पीयुष दाहालका अनुसार सुरुमा गणेशलाई आकस्मिक कक्षमा उपचार सुरु गरिएको थियो। त्यति बेलासम्म उनी थोरै थोरै बोलिरहेका थिए। उपचारमा संलग्न एक चिकित्सकले करिब 70% भाग जलेको र अहिले अवस्था निकै चिन्ताजनक रहेको बताउँछन्। मुगुको सोरु गाउँपालिका एक स्थायी घर भएका गणेश 2 वर्ष यता काठमाडौँ बस्दै आएका थिए। दाई मदनका अनुसार उनी वैदेशिक रोजगारीमा दुबई जाने प्रयासमा थिए। उनको परिवार आर्थिक रूपमा निकै विपन्न अवस्थामा छ। सोरु एकका अध्यक्ष धनकर्ण मल्लले भने, गणेश केही महिना यता कामको सिलसिलामा काठमाडौँ पुगेका थिए। गाउँमा त केही गरिखाने अवस्था नै छैन। खेतीपातीले वर्ष दिन पनि खान नपुग्ने अवस्था छ। यस्तो परिवारमा यस्तो घटना हुन पर्यो भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। यो घटना कसरी भयो भनेर कान्तिपुरले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी विष्णुप्रसाद जोशीसँग कुराकानी गरेको थियो। विष्णुले उक्त घटना भएपछि त्यहाँ खटिएका प्रहरीसँग आफूले घटनाबारे बुझेको बताउँदै भन्नुहुन्छ, सार्वजनिक आवागमनमा अवरोध भयो भने वा फुटपाथमा अवरोध भयो भने हामीले व्हील लक लगाउने गर्छौँ। त्यहाँ पनि महानगर प्रहरीले व्हील लक लगाए, तर उनले जरिमाना नतिर्ने बताएपछि मोटरसाइकल उठाउन गाडी पुगेका बेला यस्तो घटना घट्न पुगेको हो। जोशीका अनुसार व्हील लक गरेको 2 घण्टापछि गणेशले जरिमाना तिर्दिन, जहाँसुकै लैजानुहोस् भनेर भनेका थिए। त्यसपछि त्यहाँ खटिएका प्रहरीको खबरपछि नगर प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोली गाडी लिएर सवारी उठाउन पुगेको थियो। उनले थपे, गाडी पुगेपछिको कुरा हो, हाम्रा प्रहरीहरू गाडी अगाडि थिए। उनीहरूले अरू काम गरिरहेका बेला गणेशले मोटरसाइकलबाट पेट्रोल निकालेर आफूमाथि नै छर्केर आगो लगाएछन् भन्ने सुन्यौँ, तर आफ्ना जवानहरूले केही बेरपछि मात्रै त्यो कुरा देखे र तत्काल उद्धार गरेको उहाँले बताउनु भएको छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गर्ने व्यक्ति राहदानी वा कन्सुलर सेवा लिन आएको नभएको राहदानी विभागले स्पष्ट पारेको छ। विभागले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै घटनाबारे सीसीटीभी फुटेज, प्रत्यक्षदर्शी तथा सम्बन्धित निकायबाट प्राप्त जानकारीका आधारमा घाइते व्यक्ति राहदानी वा कन्सुलर सेवा विभागमा आएको नदेखिएको जनाएको छ। प्रहरीका अनुसार मुगु जिल्लाको सोरु गाउँपालिका एक घर भई हाल भक्तपुर बस्दै आएका 25 वर्षीय गणेश नेपालीले राहदानी विभागको प्रवेशद्वार बाहिर आफ्नै शरीरमा आगो लगाएका थिए। उनी पठाओ चालक रहेको खुलेको छ। घटनापछि प्रहरीको सहयोगमा उनलाई तत्काल उपचारका लागि अस्पताल लगिएको छ। उनको उपचार जारी रहेको प्रहरीले बताएको छ। राहदानी विभागले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण व्यवसायीसँग छलफल गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्रबारे चिन्ता व्यक्त गरेको व्यवसायीहरूले जानकारी दिएका छन्। क्षणिक लाभभन्दा माथि उठेर दीर्घकालीन रूपमा निर्माण क्षेत्रलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने बारेमा छलफल भएको एक व्यवसायी बताउँछन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रमा देखिएका व्यावहारिक समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताइएको छ। प्रधानमन्त्री शाहले निर्माण व्यवसायलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणका काम समयमै सम्पन्न गर्न सबै पक्षको सक्रिय र प्रभावकारी सहकार्य अपरिहार्य रहेको बताउनुभयो। छलफलमा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछानेको सहभागिता रहेको थियो। निर्माण क्षेत्रले भोग्दै आएको भुक्तानी समस्या, म्याद थप नभएको विषय, ठेक्का व्यवस्थापन, समयमै आयोजना कार्यान्वयन, मूल्य समायोजन, बैंकिङ तथा लगानी सम्बन्धी चुनौतीबारे प्रधानमन्त्री शाहलाई जानकारी गराएका थिए। साथै निर्माण उद्योगलाई चलायमान बनाउन सरकार र निजी क्षेत्रबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउनु पर्ने धारणा राखेका थिए। आधा घण्टाको समय लिएर गएका व्यवसायीले 1 घण्टासम्म प्रधानमन्त्रीसँग छलफल गरेका थिए। प्रधानमन्त्रीले व्यवसायसँग समाधान खोजेको समेत आश्वासन दिनुभएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले प्रतिफल दिने ठाउँमा मात्रै ऋण लगानी गर्ने बताउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा भएको राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको दफादार छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा अनुत्पादक क्षेत्रमा ऋण लगानी गर्दा सार्वजनिक ऋणको भार बढेको पनि बताउनुभयो। पछिल्लो 7-8 वर्षमा वार्षिक औसत 18% दरले बढेको उहाँको भनाइरहेको छ। उहाँले आवश्यक र प्रतिफलमुखी क्षेत्रमा मात्रै ऋण लिनुपर्ने बताउनु भएको छ। ऋण लिनु आफैमा गलत नभएको स्पष्ट पार्दै उहाँले उत्पादनशील क्षेत्रमा लगानीका लागि लिइने ऋणले अर्थतन्त्रको आकार विस्तार गर्न सहयोग गर्ने उल्लेख गर्नुभयो। आगामी वर्षमा सरकारले करिब 6.5 खर्ब रुपियाँ ऋण उठाउने योजना बनाएको जानकारी दिँदै अर्थमन्त्री वाग्लेले त्यसको ठूलो हिस्सा पुरानो ऋणको सावा भुक्तानीमै खर्च हुने बताउनु भएको छ। उहाँका अनुसार 410 अर्ब आन्तरिक ऋण उठाइनेछ भने 246 अर्ब रुपियाँ आन्तरिक ऋण तिर्न प्रयोग हुनेछ। त्यस्तै 247 अर्ब रुपियाँ वैदेशिक ऋण लिइने र 72 अर्ब रुपियाँ वैदेशिक ऋण भुक्तानी गरिनेछ। उहाँले वर्तमान सरकार बन्दै गर्दा कुल सार्वजनिक ऋण करिब 30 खर्ब रुपियाँ रहेको र अब 33 खर्ब रुपियाँ पुग्ने अनुमान गरिएको बताउनु भएको छ। उहाँले 66 खर्ब रुपियाँ बराबर रहेको अर्थतन्त्रलाई 74 खर्ब रुपियाँसम्म विस्तार गर्ने लक्ष्य रहेको पनि जानकारी दिनुभयो। उहाँले 6.5 खर्ब ऋण लिए पनि ऋण जीडीपी अनुपात भने स्थिर रहने दावी समेत गर्नुभएको छ। सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने गरी नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक संघीय संसदमा अगाडि बढाएको छ। संसदमा जारी सैद्धान्तिक छलफलका क्रममा उक्त विधेयकको औचित्य पुष्टि गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कार्यक्षमता र समन्वयका लागि आवश्यक रहेको जिकिर गर्नुभएको छ। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा राष्ट्रिय अनुसन्धान विभाग पहिले गृह मन्त्रालय अन्तर्गत रहेको भए तापनि पछिल्लो समय अध्यादेश मार्फत प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको स्मरण गराउनुभयो। उहाँले उक्त आदेश निष्क्रिय भएपछि कानुनी रिक्तता हुन नदिन र साबिकै व्यवस्थालाई निरन्तरता दिने प्रतिस्थापन विधेयक ल्याइएको पनि मन्त्री गौतमको भनाइ छ। सरकारका अनुसार प्रधानमन्त्री मन्त्री परिषदको प्रमुख कार्यकारी प्रमुख हुनाले मुलुकको समग्र सुरक्षा व्यवस्था र रणनीतिक निर्णय लिन प्रत्यक्ष इन्टेलिजेन्स सूचनाको आवश्यकता पर्दछ। राज्यका सबै सूचनाहरू सिधै सरकार प्रमुखसम्म पुग्दा सुरक्षा संवेदनशीलतामा प्रभावकारी आउने र निर्णय प्रक्रिया छिटो हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले संवैधानिक निकाय तथा राज्यका विभिन्न तहमा नियुक्तिहरूमा राजनैतिक भागबण्डा गर्ने परम्पराको अन्त्य भएको बताउनु भएको छ। बिहिबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित संविधान संशोधन नेपाली कंग्रेसको दृष्टिकोण विषयक विचार गोष्ठीमा बोल्दै सभापति थापाले कंग्रेसले अबदेखि कतै पनि भागबण्डा नगर्ने र भाग खोज्न पनि नजाने स्पष्ट पार्नुभयो। सभापति थापाले संवैधानिक निकायहरूमा भागबण्डा भन्दा पनि कार्यक्षमता र पारदर्शिताका आधारमा शुद्धता हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले संवैधानिक परिषदको विद्यमान संरचना र नियुक्ति प्रक्रियामाथि पुनर्विचार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। न्यायाधीश नियुक्ति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत संवैधानिक निकायहरूमा हुने नियुक्तिका सन्दर्भमा अब नयाँ ढंगले छलफल गरिनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले संविधान संशोधनको सन्दर्भमा कंग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण बनाउँदै गर्दा यस्ता संरचनागत सुधारका विषयलाई प्राथमिकता दिने समेत संकेत गर्नुभएको छ। कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। सभापति थापाले लोकतन्त्र, गणतन्त्र, संघीयता, संघीय शासन प्रणाली र समानुपातिक समावेशिता प्रतिनिधित्व जस्ता विषयहरू नेपाली कंग्रेसका लागि अपरिवर्तनीय रहेको बताउनुभयो। उहाँले यी विषयहरू पार्टीको विधान र केन्द्रीय कार्यसमितिको निर्णयबाट समेत प्रष्ट भइसकेको उल्लेख गर्दै यसमा कुनै पनि प्रकारको सम्झौता हुन नसक्ने जिकिर गर्नुभएको छ। सभापति थापाले लोकतन्त्रलाई परिणाममुखी बनाउन, नागरिकलाई थप अधिकार सम्पन्न तुल्याउन र सुशासन एवं सेवा प्रवाहलाई चुस्त बनाउन संविधानका कतिपय प्रावधान परिमार्जन गरिनुपर्ने धारणा राख्नु भएको छ। संविधानलाई थप समावेशी र नागरिक मैत्री बनाउनका लागि आवश्यक संशोधन प्रक्रियामा नेपाली कंग्रेसकै नेतृत्वदायी र अग्रसर भूमिका निर्वाह गर्ने पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारले स्पष्ट प्राथमिकता र निश्चित समस्याको पहिचान नगरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। बिहिबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित संविधान संशोधनमा नेपाली कंग्रेसको दृष्टिकोण विषयका विचार गोष्ठीमा बोल्दै सभापति थापाले सरकारद्वारा गठित कार्यदलको प्रक्रिया, कार्यविधि र नेतृत्वमाथि प्रश्न उठाउनु भएको हो। उहाँले संविधान निर्माणको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र द्वन्द्वको पीडा र हजारौं नागरिकको बलिदानबाट प्राप्त उपलब्धिका संवेदनाहरूलाई बिर्सिएर संशोधनको विषयमा प्रवेश गर्न खोजिएको टिप्पणी गर्नुभएको छ। सभापति थापाले सरकारले कुन विशिष्ट समस्या समाधानका लागि संशोधन गर्न खोजेको हो भन्ने कुरा स्पष्ट नभएको पनि उल्लेख गर्नुभयो। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक बहसको विषय बनाउँदा अप्रत्याशित संवैधानिक र कानुनी जटिलता उत्पन्न हुनका साथै चरम दलीय ध्रुवीकरण निम्तिने उहाँको तर्क रहेको छ। उहाँले कंग्रेसले संविधान संशोधनको विषय गम्भीर र जिम्मेवार बहसको आवश्यकता रहेको भन्दै यस प्रक्रियाले मुलुकको राजनैतिक स्थिरतालाई खलबल्याउन नहुनेमा जोड दिनुभयो। साथै सभापति थापाले संविधान संशोधनको मूल विषय सुशासन र प्रभावकारी सेवा हुनुपर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक र कानुनी संरचनामै पुनरावलोकन आवश्यकता रहेको पनि बताउनुभयो। सभापति थापाले संविधान संशोधनको बहसमा सुशासन र जनसेवाका विषयहरू छायामा परेको पनि चिन्ता व्यक्त गर्नुभएको छ। सभापति थापाले संविधान संशोधनको बहसमा सुशासन र जनसेवाका विषयहरू छायामा परेको प्रति चिन्ता व्यक्त गर्नुभयो। नेपाली कंग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा उल्लेख गरे बमोजिम सुशासनका लागि कानुन मात्र नभई त्यसको स्रोतका रूपमा रहेको संविधानकै प्रावधानहरूमा समेत सुधार गर्न तयार हुनुपर्ने उहाँको भनाइरहेको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका निर्देशक हिक्मत कुमार श्रेष्ठले नेपाल छिट्टै केरा, आलु र माछा उत्पादनमा आत्मनिर्भर बन्ने दावी गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले कार्यक्रम सञ्चालनमा हालसम्म 36 अर्ब 39 करोड रुपियाँ खर्च भएको र चारवटै सम्भागको वित्तीय प्रगति 78% पुगेको पनि जानकारी दिनुभयो। उहाँका अनुसार जोन र सुपरजोन सम्भागमा 80% खर्च भएको छ भने पकेट र ब्लक सम्भाग सहितका वित्तीय प्रगति 78% रहेको छ। उहाँले कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत भूमिको वैज्ञानिक उपयोग, आधुनिक कृषि प्रविधिको अवलम्बन, कृषि अनुसन्धान, शिक्षा तथा प्रसार प्रणाली सुदृढीकरण, यन्त्रीकरण, प्रशोधन, बजारीकरण, गुण नियन्त्रण र वातावरण मैत्री कार्यक्रमलाई प्राथमिकता दिएको पनि बताउनु भएको छ। निर्देशक श्रेष्ठले राष्ट्रिय उत्पादनमा कार्यक्रमको उल्लेखनीय योगदान रहेको दावी गर्दै धान, गहुँ, मकै, तरकारी र आलु उत्पादनमा करिब 10% तथा सुन्तला, जुनार, स्याउ, ओखर, माछा र अलैँची जस्ता बाली तथा उत्पादनमा 50% भन्दा बढी क्षेत्रफलमा उत्पादनमा योगदान रहेको दावी गर्नुभएको छ। उहाँले कृषि यन्त्रीकरणमा किसानको लागत सहभागिता 35% सम्म घटाउन सफल भएको समेत दावी गर्नुभयो। संसदीय सुनवाई समितिले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। बिहिबार बसेको समितिको बैठकले नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा सुनवाई प्रक्रिया अगाडि बढाएको हो। संवैधानिक परिषदको बैठकले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की र आयुक्तमा डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको नाम सिफारिस गरेको छ। प्रस्तावित तीनैजना विरुद्ध समितिले 10 दिन समय दिएर उजुरी आह्वान गर्ने निर्णय गरेको छ। समिति सभापति बोधनारायण श्रेष्ठले साउन 4 गतेसम्म उजुरी दिनका लागि समय दिने बताउनुभयो। उहाँका अनुसार साउन 5 गते उजुरी खोल्न र 2 दिन साउन 5 र 6 गते उजुरीको अध्ययन गरेर 7 गते पहिलो सुनवाई गर्ने तयारी छ। उजुरी धेरै परेको अवस्थामा अध्ययन गर्ने समय थप हुन सक्ने उहाँले बताउनु भएको छ। समितिले उजुरी आह्वानका लागि सरकारी सञ्चार माध्यम र संघीय संसदको विद्युतीय पेजमा सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिएको छ। उहाँले संसदीय सुनवाई प्रक्रियालाई व्यवस्थित बनाउन स्ट्यान्डर्ड टुल्स बनाउने जानकारी पनि दिनुभएको छ। उजुरीको छलफलको क्रममा उजुरीकर्ताले कानुन व्यवसायी लैजान नपाउने भएका छन्। उजुरीकर्ता आफैले उजुरीको बारेमा ब्रिफिङ गर्नुपर्नेछ। अशक्त वा अपाङ्गता भएका व्यक्तिले भने एकजना सहयोगी लैजान पाउने समितिका सभापति श्रेष्ठले जानकारी दिनुभयो। प्राप्त उजुरी उप छलफल गरेर सुनवाई समितिले प्रस्तावित नाम अनुमोदन गरेपछि नियुक्ति हुने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सेवा दल विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत भएको छ। उक्त विधेयकमा नेपाली सेनाले युवा विद्यार्थीलाई तालिम दिने सम्बन्धी व्यवस्थाहरू प्रस्तावित छन्। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बिहिबार उक्त विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको हो। उक्त विधेयक ल्याउनु पर्नको कारण दिँदै मन्त्री गौतमले नेपालको संविधानको धारा 51 को खण्ड क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको क्रम संख्या 6 मा राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने नीति राज्यले अवलम्बन गर्ने उल्लेख भएको बताउनुहुन्छ। विद्यमान राष्ट्रिय सेवा दल ऐन 2027 को संशोधनबाट मात्र उल्लेखित व्यवस्था सम्बोधन गर्न र ऐनलाई समय सापेक्ष बनाई कार्यान्वयन गर्न सहज नहुने भएकाले प्रचलित ऐनलाई प्रतिस्थापन गरी नयाँ ऐन तर्जुमा गर्नु परेको मन्त्री गौतमले बताउनुभयो। उहाँले भन्नुभयो, विद्यालयमा अध्ययनरत विद्यार्थीमा देशप्रेम, राष्ट्र सेवा, राष्ट्रिय एकताको भावना जगाई नैतिक र अनुशासित बनाउन तथा राष्ट्रिय आवश्यकताको आधारमा जुनसुकै नेपाली नागरिकलाई पनि तालिम दिन र तालिम प्राप्त गरेका व्यक्तिलाई स्वयं सेवाका रूपमा राष्ट्र सेवामा खटाउन सक्ने गरी कानुनी व्यवस्था गर्न आवश्यक परेकाले प्रस्तुत विधेयक सदनमा पेश गर्नु परेको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि क्षेत्रमा व्याप्त बिचौलिया राज्य अन्त्य गर्ने उद्घोष गर्नुभएको छ। नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा कृषि क्षेत्रलाई विकास गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। मन्त्रालयको नेतृत्व सम्हालेको 100 दिन पुगेको अवसरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री चौधरीले आफ्नो कार्यकालका सुरुवाती प्रयास र उपलब्धि सार्वजनिक गर्नुभएको हो। त्यस क्रममा उहाँले कृषि क्षेत्रको आधुनिकीकरण र किसानका समस्या समाधान नै आफ्नो मुख्य प्राथमिकता रहेको स्पष्ट पार्नुभयो। आफ्ना उपलब्धिबारे जानकारी दिँदै मन्त्री चौधरीले अर्थ मन्त्रालय सहित सरकारवाला निकायसँगको प्रभावकारी समन्वयले गर्दा यसपटक समयमै रासायनिक मल भित्राउन सफल भएको दावी गर्नुभएको छ। आगामी बजेटमा सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको बताउँदै उहाँले किसानको उत्थान र बढ्दो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि अर्थ मन्त्रालयबाट पर्याप्त बजेट सुनिश्चित हुने प्रतिबद्धता पाएको समेत जानकारी दिनुभयो। कृषि उत्पादन बढाउन सिंचाई अभाव हुन नदिन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग सहकार्य भइरहेको पनि उहाँले बताउनु भएको छ। कैलालीको रानी जमरा कोलरिया सिंचाई आयोजनालाई कृषि र सिंचाईको एकीकृत विकासको उत्कृष्ट नमुना भएको उहाँले उल्लेख गर्नुभयो। यही सफल मोडेललाई देशका अन्य ठूला आयोजनामा पनि विस्तार गर्न हामी छिट्टै संयुक्त रूपमा स्थलगत अनुगमनमा जाँदैछौँ, उहाँले भन्नुभयो। वातावरण संरक्षणतर्फ मन्त्रालयले चुरे क्षेत्रको दोहन रोक्न र सुक्खापन नियन्त्रण गर्न पोखरी निर्माण तथा बाँस करिडोर जस्ता कार्यक्रम अगाडि बढाएको छ। यी सबै काम गर्दा संघीयताको मर्म अनुरूप संघ, प्रदेश र स्थानीय तहबीच एकीकृत संयन्त्र मार्फत समन्वय भइरहेको उहाँले दावी गर्नुभयो। दिगो कृषिका लागि माटोको स्वास्थ्य सुधार अनिवार्य रहेकोमा मन्त्री चौधरीले विशेष जोड दिनुभएको छ। माटोको स्वास्थ्य नसुधारेसम्म हामीले खोजेको दिगो कृषि सम्भव छैन, उहाँ भन्नुहुन्छ। त्यसैले प्राङ्गारिक र जैविक मल प्रयोगलाई बढावा दिन मन्त्रालयले विशेष योजना बनाएर अगाडि बढिरहेको छ। किसानका खेतबारीमा आधुनिक प्रविधि र सही सूचना पुर्याउन कृषि अनुसन्धान परिषद, नार्क विश्वविद्यालय र कृषि सूचना केन्द्रसँग सहकार्य अगाडि बढाइएको उहाँले बताउनुभयो।
अविरल वर्षा र विपदका कारण इलामका विभिन्न क्षेत्रमा देखिएको आवागमन र आपूर्तिमा परेको असरबारे क्षेत्र नम्बर 2 का सांसद सोहाङ नेम्बाङले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मेची राजमार्गको माईखोला सडक खण्ड, झापा इलाम फास्ट ट्र्याक अन्तर्गत बेलासे सडक खण्ड, सिमल गोलाई सडक खण्ड तथा गजुरमुखीदेखि देउमाई जाने पक्की पुल क्षतिग्रस्त हुँदा एम्बुलेन्स, खाद्यान्न, ग्यास, पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक सामग्रीको आपूर्तिमा पनि कठिनाई देखिएको छ। यसबारे उहाँले प्रतिनिधि सभा तथा मन्त्री परिषद कार्यालय पुगेर तत्काल समस्या समाधानका लागि आग्रह गर्नुभएको हो। उक्त विषयमा प्रधानमन्त्रीको सचिवालयलाई जानकारी गराउँदै छलफल भएको र तत्कालै सम्बन्धित मन्त्रालय र सिडिओ कार्यालय मार्फत काम अगाडि बढाइएको पनि सांसद नेम्बाङले बताउनुभयो। सडक सुचारू गर्ने वैकल्पिक व्यवस्था मिलाउने र अत्यावश्यक आपूर्ति सहज बनाउने प्रक्रिया अगाडि बढाइने लगायतका काम गर्ने बारे छलफल भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीको सचिवालयबाट पनि तत्कालै रेस्पोन्स भएको र त्यस विषयमा निरन्तर छलफल भइरहेको उहाँले बताउनुभयो। सांसद नेम्बाङले कठिन अवस्थामा धैर्य गर्न आग्रह गर्दै आफू सधैँ जिल्लावासीको सहयोगका लागि सक्रिय रूपमा रहेको पनि बताउनुभयो। नेकपा एमाले निकट युवाहरूले पार्टी रूपान्तरण र पुनर्संरचनाका लागि गरेको पुनर्जागरण अभियान 2082 अन्तर्गतको मत सर्वेक्षण नतिजा सार्वजनिक भएको छ। असार 12 गते सुरु भएको अभियान अन्तर्गत मत सर्वेक्षण असार 22 गतेसम्म सञ्चालन गरिएको अभियानकर्ताहरूले बताएका छन्। मत सर्वेक्षणका लागि खुला रूपमा गुगल फर्म मार्फत विभिन्न 18वटा प्रश्नहरू सोधिएका थिए। उक्त फर्म मार्फत स्वदेश तथा विदेशमा रहेका एमालेका संगठित सदस्य, समर्थक, शुभेच्छुक तथा स्वतन्त्र नागरिकले सुझाव दिएका छन्। देशभर सहित विदेशका 14 राष्ट्रमा रहेका नेपाली नागरिकहरूले सहभागिता जनाएको अभियानकर्ता गजेन्द्र थपलियाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मत सर्वेक्षण रिपोर्ट बिहिबार एमाले महासचिव तथा एमाले पुनर्गठन कार्यदलका सदस्य सचिव शङ्कर पोखरेललाई बुझाइसकिएको छ। अभियानको मुख्य उद्देश्य पार्टीको भावी दिशा, नेतृत्व हस्तान्तरण, संगठनात्मक पुनर्संरचना, पुस्तान्तरण र आन्तरिक लोकतान्त्रिकरणका विषयका साथै कार्यकर्ता तथा शुभेच्छुकहरूको प्रत्यक्ष धारणा सङ्कलन गर्नुका साथै शुभेच्छुकहरूको प्रत्यक्ष धारणा सङ्कलन गर्नु रहेको बताइएको छ। मत सर्वेक्षण प्रक्रियामा सबैभन्दा धेरै 40 देखि 60 वर्ष उमेर समूहका 43.7% मानिस सहभागी थिए। त्यस्तै 60 वर्ष माथिका 37.1% र 18 वर्षदेखि 30 वर्ष उमेर समूहका 13.7% सहभागी भएको सार्वजनिक नतिजामा उल्लेख छ। मत सर्वेक्षणमा नेकपा एमाले हालकै अवस्थामा अगाडि बढ्न सक्छ भनेर सोधिएको प्रश्नमा रूपान्तरणको पक्षमा 91.4%ले मत हालेका छन्। त्यस्तै विद्यमान पार्टी नेतृत्वको व्यवहार तथा आचरण सुध्रिनुपर्छ भनेर मत हाल्नेमा 95.4% रहेका छन्। त्यस्तै गरी विद्यमान पार्टी नेतृत्वको कार्यशैली सुधारिनुपर्छ भनेर मत हाल्नेमा झण्डै 95% अर्थात् 94.9%ले मत हालेका छन्। विद्यमान पार्टी नीति बदल्नुपर्छ भन्नेमा 87.5%ले मत हालेका छन् भने हालकै नीति ठिक छ भन्नेमा 10.5%ले मात्रै मत हालेका छन्। त्यस्तै पार्टी नेतृत्व परिवर्तनको पक्षमा 87.6%ले मत हाल्दा हालकै नेतृत्व ठिक भन्नेमा 10.5% रहेका छन्। पार्टीको विद्यमान संगठनात्मक संरचना परिवर्तन गरिनुपर्ने पक्षमा 91.4%ले मतदान गर्दा पार्टी नेतृत्व चयन प्रक्रियामा सबै संगठित सदस्यहरूको मत लिने व्यवस्था गर्नुपर्ने पक्षमा 82.9%ले मत हालेका छन्। त्यस्तै पार्टी वा संसदीय निर्वाचनमा एकै पदमा बढीमा दुई पटक मात्र जिम्मेवारी लिन पाउने व्यवस्था आवश्यक छ भन्ने प्रश्नमा 82.8%ले आवश्यक छ भन्ने मत हालेका छन्। त्यस्तै गरी नेकपा एमाले पुनर्संरचनाको निकास विशेष महाधिवेशन मार्फत निकाल्नुपर्छ भन्नेमा 47.7%ले मत जारी गरेका छन् भने अर्ली महाधिवेशनको पक्षमा 25% र केन्द्रीय कमिटिको पक्षमा 24%ले मत दिएका छन्। त्यसै गरी विद्यमान अवस्थामा नेकपा एमालेको नेतृत्व हस्तान्तरण कुन तहका नेतालाई गर्दा उपयुक्त होला भन्ने प्रश्नमा केन्द्रीय कमिटिबाट भन्नेमा 50.2%, पदाधिकारीबाट भन्नेमा 16.7% र केन्द्रीय कमिटिभन्दा बाहिर खोज्नुपर्छ भन्नेमा 26.4%ले मत दिए। 4 लाख घुस खाएको आरोपमा दोषी ठहर भएका पूर्व सभासद डोलबहादुर कार्की एमाले प्रवेश गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्कीलाई पार्टी प्रवेश गराउनु भएको हो। एमाले प्रवेश गर्नु अघि उहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। कार्कीसहित नेकपाका 6 जना नेताहरू एमाले प्रवेश गरेका छन्। डीपी कार्की पहिलो संविधान सभाको सभासद भएका बेला एक व्यक्तिलाई इन्सपेक्टर बनाइदिने भनी 4 लाख रुपियाँ घुस खाएको आरोपमा दोषी ठहर हुनुभएको थियो। उहाँले दुई चरणमा 4 लाख रुपियाँ घुस लिएकोमा अदालतले दोस्रो चरणमा लिएको 1 लाख रुपियाँ घुसका लागि मात्रै उहाँलाई जिम्मेवार ठहराएको थियो। भदौ 2067 सालमा नेपाल प्रहरीमा इन्सपेक्टर भर्ना चलिरहेको थियो। सांसद डोलबहादुर कार्की डीबीले इन्सपेक्टरको जागिर लगाइदिने भनी दुईजनासँग 5 लाख रुपियाँ माग्नु भएको थियो। त्यस क्रममा डिल भएर उहाँले 3 लाख रुपियाँ लगिसक्नु भएको थियो। उनीहरूले थप 2 लाख रुपियाँ दिने तय भएको थियो, तर मोलमलाइका क्रममा थप 1 लाख रुपियाँ मात्रै बुझाए हुने सहमति बन्यो। कार्कीले घुस मागेको व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा खबर गरेर रकम शनाखत गरेर कार्कीलाई बुझाइएको थियो। अख्तियारको टोलीले सभासद कार्कीलाई पक्राउ गर्यो। 1 लाख बरामद भएको थियो। कार्कीसँगै स्वामी ब्रह्मानन्द उदासीन नामले चिनिने हर्कनाथ गौतम पनि पक्राउ पर्नुभएको थियो।
रौतहटमा प्रधानमन्त्री बालेन्द्र शाहको पुतला दहन गर्दै प्रदर्शन गरिएको छ। मौलापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भनेर आन्दोलनरत पक्षले प्रधानमन्त्री बालेन्द्र शाहको पुतला दहन गर्दै प्रदर्शन गरेका हुन्। मौलापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन बनाएर नगरपालिकाको बजेट फ्रिज गराउने काम गरेको भन्दै स्थानीय बासिन्दाले असन्तुष्टि जनाएका छन्। प्रदर्शनकारीहरूले बिजुली पानीको भुक्तानी गर, सम्मानित अदालतको आदेश पालना गर, मौलापुरलाई हाकिमविहीन बनाउने षड्यन्त्र बन्द गर, मौलापुरलाई हाकिमविहीन बनाउनेहरू होसियार, मौलापुरमा हाकिम पठाऊ, मौलापुरको बजेट फ्रिज गर्न पाइँदैन भन्ने लगायतका नाराहरू लगाएका थिए। विकास निर्माणका कार्यलाई तीव्रता दिनुपर्ने समयमा प्रमुख प्रशासकीय अधिकृत विहीन बनाइनु उचित नरहेको उनीहरूको आग्रह छ। सामान्य प्रशासन मन्त्रालयले पठाएका प्रमुख प्रशासकीय अधिकृत सुरेश बाबु घिमिरेले आफ्नो जिम्मेवारी पूरा नगरेपछि मन्त्रालय फिर्ता बोलाएर पनि अर्को अधिकृत नपठाएर बजेट फ्रिज गर्ने काम भइरहेको उनीहरूले बताएका छन्। स्याङ्जाको अर्जुन चौबारी गाउँपालिकाका कर्मचारी हिरालाल काफ्ले विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। काफ्लेले शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरी गाउँपालिकामा नियुक्ति लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। काफ्लेले सहायक स्तर 5औं तहमा भडुवाका लागि भारत आसामको गुवाहाटी स्थित बोर्ड अफ सेकेन्डरी एजुकेसनबाट सन् 1998मा एसएलसी सरहको परीक्षा HSLC उत्तीर्ण गरेको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी नियुक्ति तथा पदोन्नति लिएको आरोप पत्रमा उल्लेख छ। सिराहाको विष्णुपुर गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रविन्द्र कुमार महत सहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूसहित साना किसान कृषि सहकारी संस्था लिमिटेड विरुद्ध मुद्दा दायर गरेको हो। महत सहित गाउँपालिकाका इन्जिनियर एवं योजना शाखा प्रमुख अनिक यादव, तत्कालीन लेखापाल रमेश गदाल, सहकारी संस्थाका तत्कालीन अध्यक्ष सरोज कुमार यादव, सहकारी संस्थाका सञ्चालक समितिका तत्कालीन सदस्य राजेश्वर प्रसाद सिंह, सहकारी संस्था अन्तर्गत धान प्रशोधन उद्योग स्थापनाका लागि गठित निर्माण उपभोक्ता समितिका अध्यक्ष मनोज कुमार यादव र कोषाध्यक्ष दय कविता कुमारी र सचिव बाबु यादव विरुद्ध मुद्दा दायर गरिएको आरोप पत्रमा उल्लेख छ। उनीहरू विरुद्ध झनै 49,20,903 रुपियाँ बिगो माग दावी गरिएको छ। पर्साको पोखरिया नगरपालिकाका तत्कालीन अधिकृत सञ्जीव कुमार पाण्डे सहित 3 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी, सरकारी कागजात सच्चाइको तथा गलत लिखत तयार गरी गराई भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। आयोगले पाण्डे सहित नगरपालिकाको अपाङ्गता शाखामा कार्यरत अम्बिका महतो र पोखरिया नगरपालिका 10 का महेन्द्र राउत कुर्मी विरुद्ध पनि मुद्दा दायर गरेको हो। आयोगले उनीहरू विरुद्ध झनै 1,91,520 रुपियाँ माग दावीसहित मुद्दा गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस सच्याउन माग गर्दै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निवेदन दिनुभएको छ। गत भदौ 23 र 24 को घटनाका सम्बन्धमा आयोगले गरेको निर्णय 177 अन्तर्गत संविधान, प्रचलित कानून तथा अन्तर्राष्ट्रिय मानवाधिकारका स्थापित मान्यता र सिद्धान्तसँग मेल नखाने ओलीको भनाइ छ। आयोगको निर्णय पूर्वाग्रहपूर्ण र असंवैधानिक रहेको उहाँको दावी रहेको छ। आयोगका अध्यक्ष तपबहादुर मगरलाई आयोगको कार्यालय हरिहर भवनमा भेटेर ओलीका तर्फबाट एमाले केन्द्रीय सदस्य महेश बर्तौलाले निवेदन दिनुभएको छ। आयोग समक्ष माग गरिएका कागजात तथा प्रतिवेदनका प्रतिलिपि पुनः उपलब्ध नगराएको निवेदनमा भनिएको छ। घटना छानबिनका लागि लिली थापा नेतृत्वमा गठित समितिले आयोग समक्ष पेश गरेको भनिएको प्रतिवेदनको प्रमाणित प्रतिलिपि उपलब्ध गराउन, प्रतिवेदनको कुन कुन अंश आयोगले स्वीकार गर्यो, कुन अंश हटायो वा थप गर्यो, त्यस्तो थप घट गरी निर्णय गर्नुपर्ने कारण र आधार के थिए भन्ने सम्पूर्ण कागजातका प्रमाणसहित प्रतिलिपि उपलब्ध गराउन माग गरिएको छ। आयोगबाट थप कुनै छानबिन, अनुसन्धान वा अध्ययन भएको भए त्यससँग सम्बन्धित प्रतिवेदन तथा कागजातको प्रमाणित प्रतिलिपि पनि उपलब्ध गराउन, साथै अन्य सम्बन्धित कागजातको प्रतिलिपि प्रमाणपत्र समेत उपलब्ध गराउन निवेदन मार्फत माग गरिएको छ। आयोगले 23 र 24 भदौको जेनजी घटनाको छानबिन सम्बन्धी प्रतिवेदनको संक्षिप्त अंश गत जेठ 13 गते सार्वजनिक गरेको थियो। प्रतिवेदनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घन गरेको ठहर छ। आयोगले उनीहरूसहित अन्यलाई पनि जिम्मेवारी र भूमिका अनुसार कारबाहीको सिफारिस गरेको छ। 2 दिनको उथलपुथलमा 76 जनाको मृत्यु, तत्कालीन सरकार विघटन, देशका महत्त्वपूर्ण संस्था सञ्चालन हुने भवन एवं निजी प्रतिष्ठान तथा आवासमा आगजनी र लुटपाट, चुनावी सरकार गठन जस्ता अनेकौं घटनाहरू घटेका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले सिंहदरबार कसले जलायो भन्नेमा अलमल गर्नु नपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उहाँले भिडियोमा देखिएकाहरूलाई थुनिएको बताउनुभयो। जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर संसारभरि प्रश्नहरू उठिरहेका छन्। यसमा अलमल गर्नुपर्ने विषय केही पनि छैन, उहाँले भन्नुभयो। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, उहाँले भन्नुभयो। 75 वर्षसम्म देश चलाउनेले नै सिंहदरबार जलाएको उहाँले आरोप लगाउनुभयो। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्षसम्म देश चलाए।
जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग अदालतसँग केही पनि दुश्मनी थिएन। यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन, उहाँले भन्नुभयो। सिंहदरबार र अदालत जलाउनेलाई कारवाही गरिनुपर्ने उहाँले बताउनु भएको छ। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्षसम्म लुटेर खाएका थिए, तिनीले आफ्नो प्रमाण नष्ट गर्नका लागि अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य बुझ्न पाउनुपर्छ, तिनीहरूमाथि कारवाही हुनुपर्छ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद आशिष गजुरेलले आगामी नयाँ आर्थिक वर्षको पहिलो दिनदेखि नै बजेट तथा कार्यक्रम कार्यान्वयनमा तदारुकता देखाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद गजुरेलले बजेट र कार्यक्रम सदनबाट पारित भइसकेको सन्दर्भमा अब सरकारको पूर्ण ध्यान प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्ने बताउनुभयो। आगामी साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन लागेको उल्लेख गर्दै उहाँले सोही दिनदेखि नै विकास आयोजनाका बोलपत्र आह्वान हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले सरकारलाई स्पष्ट कार्ययोजनाका साथ अगाडि बढ्न सुझाव दिँदै पुँजीगत खर्चको कमजोर अवस्थाप्रति चिन्ता पनि व्यक्त गर्नुभयो। स्पष्ट योजना बिना काम गर्दा आर्थिक वर्षको अन्त्यमा न्यून पुँजीगत खर्च हुने र त्यसले जनतामा नकारात्मक सन्देश जाने उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले एक चीन नीति विपरीतका गतिविधिलाई प्रश्रय दिएको भन्दै प्रतिनिधि सभामा आपत्ति जनाएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक एनबहादुर महरले तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव मनाउन सरकारले अनुमति दिएकोमा आलोचना गर्नुभएको छ। असार 22 गते स्वयम्भू स्थित नामग्याल निम्न माध्यमिक विद्यालयमा आयोजित उक्त कार्यक्रमले नेपाल र चीन बीचको सुमधुर सम्बन्धमा आँच पुर्याएको उहाँको दावी छ। प्रमुख सचेतक महरले उक्त कार्यक्रममा अमेरिकी, फ्रान्सेली, युरोपेली युनियन र अस्ट्रेलियाली राजदूतहरूको उपस्थिति हुनलाई अर्थपूर्ण र गम्भीर विषय भएको बताउनुभयो। नेपालको भूमि छिमेकी राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने राष्ट्रिय प्रतिबद्धता विपरीत सरकारले राष्ट्रहित प्रतिकूल र अपरिपक्व नीति लिएको उहाँको आरोप छ। यसै सन्दर्भमा चीनका लागि नेपालका 7 जना पूर्व राजदूतले समेत विज्ञप्ति मार्फत विरोध जनाएको स्मरण गराउँदै महरले सरकारको नियतमाथि प्रश्न उठाउनुभयो। परराष्ट्र नीतिका सन्दर्भमा सरकारले केटाकेटी पनि देखाएको टिप्पणी गर्दै महतले छिमेकीसँगको सम्बन्धमा सजग, गम्भीर र जिम्मेवार बन्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रेम कुमार हमालले संविधानको मर्ममाथि नै प्रश्न उठाउन थालेकाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र तयार पारेको कार्यदलबाट आफ्नो पार्टी अलग हुनु परेको स्पष्ट पार्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले उक्त प्रष्टीकरण दिनुभएको छ। सांसद हमालले लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता लगायतका आधारभूत कुराहरूमा प्रश्न उठाउने गरी आफ्नो पार्टीले संविधान संशोधनको बहसमा सहभागी हुनै नसक्ने अडान समेत राख्नु भएको छ। उहाँले संविधानको पूर्ण पालना गर्ने शपथसहित बनेको वर्तमान सरकारले संविधानको आधारमाथि नै हमला गर्ने काम गरिरहेको आरोप लगाउनुभयो। नेपाली कंग्रेसका नेता राधेश्याम अधिकारीले प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित संविधान संशोधनमा नेपाली कंग्रेसको दृष्टिकोण विषयक विचार गोष्ठीमा बोल्दै उहाँले उक्त आपत्ति जनाउनु भएको हो। नेता अधिकारीले सत्ताबाट अगाडि सारिएका यी प्रस्तावहरू लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको पनि टिप्पणी गर्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक संसदको परिकल्पनालाई उहाँले हास्यास्पद संज्ञा दिँदै यसले संसदलाई दलका नेताहरूको खेलौना बनाउने खतरा भएको पनि बताउनुभयो। उहाँले हाल कायम रहेका 275 संसदीय प्रतिनिधि सभाको संरचना सुधार आवश्यक रहेको भए पनि त्यसलाई पूर्ण समानुपातिक बनाउन नहुनेमा जोड दिनुभएको छ। उहाँका अनुसार समानुपातिक तर्फका 110 जना सदस्यलाई कसरी जनतासँग प्रत्यक्ष रूपमा जोड्ने भन्ने विषयमा थप केन्द्रित हुनुपर्ने बताउनुभयो। नेता अधिकारीले संविधान संशोधनका क्रममा समावेशिता र सीमान्तकृत समुदायको प्रतिनिधित्वलाई कुनै पनि हालतमा कमजोर बनाउन नहुने स्पष्ट अडान राख्नु भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बर्तौलाले पार्टीको वैधानिक संरचनाबाट भएका फैसलाहरूलाई अस्वीकार्य गर्न नमिल्ने भन्दै महाधिवेशन मार्फत निर्वाचित नेतृत्वको विषयमा विवाद सिर्जना गर्नुको औचित्य नरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बर्तौलाले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले पार्टीको नेतृत्व 11 महाधिवेशनबाट स्थापित वैधानिक प्रक्रिया अनुसार नै अगाडि बढ्ने बताउनु भएको छ। उहाँले नेतृत्व चयन पार्टीको स्थापित वैधानिक संरचना, विधि र अभ्यास अनुसार हुने भन्दै महाधिवेशनबाट भएका निर्णयलाई व्यक्तिगत चाहना वा असन्तुष्टिका आधारमा मान्दिन भन्न नपाइने पनि बताउनुभयो। उहाँले पार्टीभित्र देखिएका अन्तर्विरोधहरू हटाएर केपी शर्मा ओलीको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाउनुको कुनै विकल्प नभएको पनि बताउनु भएको छ। कसैको व्यक्तिगत इच्छा अनुसार पार्टीले कुनै निर्णय नगर्ने उहाँले दावी गर्नुभयो। यद्यपि निर्वाचनमा अपेक्षित नतिजा कसरी आयो भन्ने विषयमा आवश्यक छलफल र समीक्षा गर्न सकिने पनि बर्तौलाको भनाइरहेको छ। नेतृत्वको आलोचना गरेर लोकप्रिय बन्न सकिन्छ भन्ने मनसायले पार्टीका केही पदाधिकारीहरू उद्वेलित भइरहेको उहाँले आरोप समेत लगाउनु भएको छ। कर्णाली प्रदेश सरकारले आयोजना छनौट कार्यविधिमा योजना छनौटका लागि निश्चित मापदण्ड तोकेको छ। कार्यविधिमा आयोजना प्रस्ताव वा छनौट गर्दा प्रदेशको तीव्र आर्थिक वृद्धिमा पुर्याउने योगदान, प्राथमिकता वा तुलनात्मक लाभका क्षेत्रमा पुर्याउने योगदान, दिगो विकासका क्षेत्रगत लक्ष्य हासिलमा पुर्याउने सहयोगलाई आधार बनाइनुपर्ने भनिएको छ। यस विपरीत प्रदेश सरकारले आफू नजिकका व्यक्ति कार्यकर्तालाई रिझाउन ससाना वितरणमुखी आयोजनालाई प्राथमिकता दिएको छ। त्यसको उदाहरणका रूपमा पर्यटन क्षेत्रमा छुट्याएको बजेट र योजनालाई लिन सकिन्छ। कुल 35 अर्ब 39 करोड 85 लाख 48,000 रुपियाँ बजेट ल्याएको कर्णाली सरकारले पर्यटन क्षेत्रमा 53 करोड 86 लाख रुपियाँ विनियोजन गरेको छ, जुन कुल बजेटको जम्मा 1.52% मात्रै हुन आउँछ। पर्यटन प्रवर्धन र विकास शीर्षकमा झण्डै 195 वटा योजना छन्, जसमा 80% योजना मठ मन्दिर, कुल देवताका थान, देवी माता, चर्च, गुम्बासँग सम्बन्धित छन्। 10 जिल्लामध्ये सबैभन्दा धेरै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीको गृह जिल्ला सल्यानमा झण्डै 20वटा मठ मन्दिर, माता देवीका मन्दिर तथा तीर्थस्थलका योजनाहरू रहेका छन्। त्यस्तै सुर्खेतमा 18, कालीकोटमा 15, दैलेखमा 11, हुम्लामा 9, डोल्पामा 8, मुगुमा 7, रुकुम पश्चिममा 7, जुम्लामा 6 र जाजरकोटमा 6वटा त्यस्ता आयोजनाहरू समेटिएका छन्। देवताका थान मध्ये धेरै मास्टाका छन्। मास्टा देवता कर्णालीका हरेक क्षेत्रमा घर घरको धुरीमा राखेर मनाइन्छ। देवी तथा मातातर्फ मालिका, कालिका माई, भगवती, राधाकृष्ण, भद्रकाली नामका योजनाहरू पनि समाटिएका छन्। दैलेखको ठाटीकाट 5मा मालिका माई मन्दिर तथा रेलिङ योजनाहरू पनि समावेश गरिएको छ। यस्ता देवताका थान तथा मन्दिर कर्णालीका हरेक घर, डाँडा र ढुङ्गाहरूमा राखेर पूजाआजा गर्ने गरिन्छ। तर सरकारले जनताबाट यस्तै आयोजना माग गरेको भन्दै 20 लाख दरले झण्डै 200 टुक्रे योजनाहरू वितरण गरेको छ। सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने एसियाली विकास बैंक एडिबीले प्रक्षेपण गरेको छ। त्यस्तै सन् 2025मा 4.4% आर्थिक वृद्धि भएको र 2027मा 4.5% हुने प्रक्षेपण गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। चालु आर्थिक वर्षमा 6%को लक्ष्य भए पनि 3.85% हुने संशोधित अनुमान गरिएको छ। आगामी वर्ष एसिया प्रशान्त क्षेत्रका आर्थिक वृद्धि सुस्त हुने एडिबीले प्रक्षेपण गरेको छ। विश्व अर्थतन्त्रमा देखिएको तनाव, मूल्यवृद्धि र आपूर्ति श्रृङ्खलामा देखिएको अवरोधले यस क्षेत्रको आर्थिक वृद्धिमा प्रभाव पार्ने एडिबीको भनाइरहेको छ। सन् 2026मा दक्षिण एसियामा सबैभन्दा ठूलो वृद्धि दर भारतमा हुने भएको छ। एडिबीका अनुसार भारतको आर्थिक वृद्धि दर 6.6 प्रक्षेपण गरिएको छ। त्यस्तै भुटानमा 6.5, श्रीलङ्कामा 4, बङ्गलादेश र पाकिस्तानमा समान 3.7% वृद्धि हुने अनुमान छ। काठमाडौँको धोबी खोलामा हाम फालेकी महिला मृत अवस्थामा भेटिएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार बल्खु कुमारी क्लब भन्दा तल खोलामा ती महिला मृत अवस्थामा फेला परेकी हुन्। कालो पुल र रातो पुल बीचको धोबी खोलामा एक महिलाले हाम फालेको खबर प्राप्त भएको थियो। अन्दाजी 35 वर्ष जतिकी महिलाले खोलामा हाम फालेको प्रहरीले बताएको छ। यद्यपि उनको परिचय भने खुलिसकेको छैन र के कारणले उनले खोलामा हाम फालेन् भन्ने विषयमा पनि प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। जनकपुर धामको ऐतिहासिक तिरहुतिया गाछीदेखि मिटर ब्याज पीडितहरू काठमाडौँका लागि पैदल मार्च पास प्रारम्भ गरेका छन्। गत माघ 4 गते उक्त ठाउँमा आयोजित रासपाको सभाबाट उद्घोष गर्दै वर्तमान प्रधानमन्त्री रहनुभएका बालेन्द्र शाहले अब मिटर ब्याज पीडितलाई अधिकार माग्न काठमाडौँ नै जान नपर्ने बताउनु भएको थियो। तर मिटर ब्याज पीडितको न्यायका लागि कुनै पनि कदम नचालेपछि 6 सूत्रीय मागसहित उनीहरू पैदल मार्च गर्दै काठमाडौँ जान लागेका छन्। सरकारले विगतमा पटक पटक गरेको सम्झौता स्मरण तथा कार्यान्वयन गराउनका लागि 6 सूत्रीय मागसहित मिटर ब्याज पीडितहरू मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको ब्यानरमा एकीकृत भएर काठमाडौँ जान लागेको बताएका हुन्। मिटर ब्याजसँग सम्बन्धित तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन चेक लगायतका सबै फर्जी लिखित मन्त्री परिषद निर्णयबाट अवैध घोषणा गरी खारेज गर्नुपर्ने उनीहरूले माग राखेका छन्। त्यस्तै मिटर ब्याज अपराध नियन्त्रणका लागि कडा र प्रभावकारी विशेष ऐन निर्माण गरी कडाइका साथ कार्यान्वयन गर्नुपर्ने, मिटर ब्याज सम्बन्धी मुद्दा छिटो टुङ्ग्याउन विशेष न्यायाधिकरण गठन, फर्जी मुद्दाको पुनरावलोकन तथा पीडित मैत्री न्यायिक संयन्त्र स्थापना गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै साहु महाजनले अवैध रूपमा आर्जन गरेका सम्पत्ति छानबिन गरी गैरकानुनी सम्पत्ति जफत तथा बैंक कारोबारको आधारमा अनुसन्धान गर्नुपर्ने, पीडितको चल अचल सम्पत्ति फिर्ता गराई दोषीलाई कानुनी कारबाही, क्षतिपूर्ति तथा सम्पत्ति फिर्ता प्रक्रियामा सहुलियत दिनुपर्ने उनीहरूको माग छ। त्यस्तै गरी शोषित, उत्पीडित तथा साना व्यवसायलाई सहज ऋण, वित्तीय पहुँच र न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चित गर्ने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने पीडितहरूले माग गरेका छन्। चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाका लागि पठाइएको रकम फ्रिज भएपछि कलाकार तथा अभियन्ता सीताराम कटेल धुर्मुस निराश बनेका छन्। अथक प्रयासपछि गत वर्षको बजेटमा समावेश भए पनि भरतपुर महानगरले भुक्तानी नदिँदा रकम फ्रिज हुन पुगेको हो। अघिल्लो वर्षको बजेटमा रङ्गशालाको सर्जित सम्पत्ति खरिदका लागि 15 करोड रकम विनियोजन गरिएको थियो। उक्त रकम भरतपुर महानगरपालिकाको खातामा गए तापनि महानगरले भुक्तानी नदिँदा फ्रिज भएको छ। धुर्मुसले बुधबार एउटा भिडियो अपलोड गर्दै आफ्नो दुःख पोखेका थिए। बिहिबार फेरि उनले गत वर्ष रङ्गशालाको विषय बजेटमा पार्नका लागि आफूले सरकारी निकाय धाएका भिडियोहरू पोस्ट गरेका छन्। उनले लेखेका छन्, गत वर्ष सङ्घीय सरकारको बजेटमा यो विषय समावेश गराउन मैले गरेको अथक प्रयास र वर्षौंदेखिको सङ्घर्ष आज व्यर्थ भएको महसुस भइरहेको छ। यदि अन्तत बजेट फ्रिज गर्ने नै मनसाय थियो भने प्रक्रिया पूरा गराउने नाममा मलाई किन पटक पटक सिंहदरबारको ढोका चाहन लगाइयो? राज्यले करिब 60 करोड मूल्यको सम्पत्ति केवल 18 करोडमा प्राप्त गर्दा त्यसलाई राज्यको हितमा गरिएको योगदानका रूपमा सम्मान गरिनुपर्नेमा आफूहरूलाई उल्टो अपराधी चाहिँ व्यवहार गरिएको उनको गुनासो रहेको छ। हामी कहिलेसम्म रुँदै कराउँदै र न्यायको याचना गर्दै हिँडिरहनु पर्ने हो? के हाम्रो आवाज सुनिन आत्महत्या जस्तो चरम कदम नै रोज्नुपर्ने अवस्था आउनुपर्छ? उनले सरकारसँग प्रश्न गरेका छन्।
विभिन्न 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपतिहरू नियुक्त भएका छन्। सिफारिस समितिले गरेको सिफारिस अनुसार प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले उपकुलपति नियुक्त गर्नुभएको हो, जसमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपतिमा डाक्टर विवेक आचार्य नियुक्त हुनुभएको छ। वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर आचार्य न्याम्सको क्यान्सर विभागको प्रमुख रहनु भएको थियो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर नविशमान सिंह प्रधान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर स्मृति कार्की, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर नारायण सिंह गुरुङ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर सूर्यमान मेहाङबो र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर अजय कुमार मिश्रा नियुक्त हुनुभएको छ। उपकुलपति नियुक्तिका लागि सरकारले छनौट तथा सिफारिस समिति गठन गरेको थियो। समितिले स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी एकीकृत कार्यविधि 2083 बनाएर आवश्यक प्रक्रिया अगाडि बढाएको थियो। समितिले उपकुलपतिका लागि आवेदन माग गर्दै जेठ 4 गते सूचना प्रकाशन गरेको थियो। उपकुलपतिका लागि 113 जनाले आवेदन दिएका थिए। आवेदन दिएका मध्येबाट दरखास्तको मूल्याङ्कन गरी अन्तर्वार्ता तथा प्रस्तुतिकरणका लागि समितिले प्रत्येक प्रतिष्ठानका 7 जनाको दरले 42 जनाको प्रारम्भिक सूची सार्वजनिक गरेको थियो। सुकुम्बासीलाई घाँस, बाँस र कपासको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै विभिन्न दलनिकट संगठनहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित गर्न घाँस, बाँस र कपासको प्रत्याभूतिको माग गरेका छन्। प्रदर्शनमा उनीहरूले बोल्न दे, मानवाधिकारको प्रत्याभूति गर लगायत लेखेका प्लेकार्डहरू पनि बोकेका थिए। ढल्केबर हेटौँडा 400 केबी प्रसारण लाइन निर्माणको बाटो खुलेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उक्त प्रसारण लाइन विस्तारका लागि वनको जग्गालाई प्रयोग गर्न दिने निर्णयसँगै ठूलो क्षमताको प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढ्ने भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले उक्त प्रसारण लाइन निर्माणमा लामो समयदेखि देखा परेको अवरोध हटाउन मन्त्री परिषद बैठकमा प्रस्ताव गर्नुभएको थियो। मन्त्री परिषदबाट वनको जग्गा प्रयोग गर्न दिने निर्णयसँगै ठूलो क्षमताको प्रसारण लाइन बनाउन बाटो खुलेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणलाई हेटौँडा ढल्केबर 400 केबी विद्युत प्रसारण लाइन आयोजनाको मकवानपुर खण्डको एलाइनमेन्ट परिवर्तनको लागि संलग्न शर्तहरूको पालना गर्ने शर्तमा वन ऐन 2076 को दफा 42(1) बमोजिम मकवानपुर जिल्लाको हेटौँडा 15मा रहेको रातोमाटी सामुदायिक वन उपभोक्ता समूह र बकैया 2मा रहेको सरस्वती सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गरेको राष्ट्रिय वनको 2.2 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो जग्गामा रहेका विभिन्न प्रजातिका 1292वटा रुख पोल हटाउन स्वीकृति दिने निर्णय पनि गरेको छ। यो निर्णयका लागि ऊर्जा मन्त्री श्रेष्ठले मंगलबार मात्रै कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीसँग छलफल समेत गर्नुभएको थियो। आम नागरिकलाई सुविधा पुग्ने खालको विषय भएकाले प्रधानमन्त्री बालेन्द्र शाह पनि तत्कालै निर्णय गर्न तयार हुनुभएको थियो। ऊर्जा मन्त्री श्रेष्ठले प्रसारण लाइन मार्गमा बसोबास गर्ने स्थानीय बासिन्दा तथा जनप्रतिनिधिसँग पनि बारम्बार संवाद र समन्वय गर्नुभएको थियो। उच्च शिक्षाका लागि विद्यार्थीहरू धमाधम विदेशिने क्रम बढिरहँदा काठमाडौँमा स्वदेशी शैक्षिक संस्था र कोर्सहरूको प्रवर्धनका लागि शैक्षिक मेला हुने भएको छ। नेपालमा पनि विदेशी कलेजका कोर्सहरू उच्च गुणस्तरीय रूपमा पढाइ हुन्छ भन्ने विश्वास दिलाउन भिजन मिडिया इन्कर्पोरेसन education.com र अनुपम एकाडेमीको संयुक्त आयोजनामा शैक्षिक मेला हुने भएको हो। स्वदेशमै शिक्षा सबैको इच्छा भन्ने नारासहित 12औं नेपाल हायर एजुकेसन फेयर 2026 यही असार 27 र 28 गते काठमाडौँमा आयोजना हुने भएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै भिजन मिडिया कर्पोरेसनले यस्तो जानकारी दिएको छ। अघिल्लो दिन 30 अङ्कले घटेको सेयर बजार बिहिबार 19.67 अङ्कले घटेको छ। यो कमीसँगै नेप्से परिसूचक 2601 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 82 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 61 करोडको कारोबार भयो। बिहिबार दिनभर जसो बजार रातो रह्यो। 42 कम्पनीको मूल्य बढ्दा 229 कम्पनीको मूल्य घट्यो भने 6 कम्पनीको मूल्य स्थिर रह्यो। नेपाल धितोपत्र बोर्डले पुँजी बजार विकासका लागि आगामी सातासम्म समयबद्ध कार्ययोजना सार्वजनिक गर्ने भएको छ। एक विज्ञप्ति जारी गर्दै बोर्डले बजारमा देखिएको समस्याको समाधान र लगानीकर्ताको हकहित संरक्षणका लागि गृहकार्य गर्ने जनाएको छ। पुँजी बजार विकास मार्गचित्र सार्वजनिक गरी तत्कालै कार्यान्वयनमा लगिने विवरण जानकारी गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। धितोपत्र व्यवसायी तथा सम्बद्ध संस्थालाई मर्जिन कारोबारको प्रभावकारी कार्यान्वयन गराउने बोर्डले जनाएको छ। त्यस्तै सार्वजनिक निष्कासन प्रक्रिया र नियमन व्यवस्थालाई अझै व्यवस्थित गर्न विद्यमान धितोपत्र सम्बन्धी ऐन, धितोपत्र दर्ता तथा निष्कासन नियमावली लगायतका अन्य नियमावली तथा सूचीकृत संगठन संस्थाको संस्थागत सुशासन सम्बन्धी निर्देशिका लगायत अन्य कानुनी व्यवस्थामा समसामयिक पुनरावलोकन गर्ने कार्य भइसकेको बोर्डले जानकारी दिएको छ। कसैको पनि हल्ला, बहकाउ तथा अफवाहमा नपरी आफ्नो अध्ययन विश्लेषणमा आधारित रही जोखिम वहन क्षमता समेतलाई ध्यान दिई सुझबुझपूर्वक लगानी सम्बन्धी निर्णय लिन बोर्डले अनुरोध समेत गरेको छ।
फिफा रेफ्री प्रमुख पियर लुइजी कोलिनाले विश्वकपको अन्तिम 16मा अर्जेन्टिनाले इजिप्टलाई 3-2 हराएको रोमाञ्चक खेलमा भएको रेफ्रीको निर्णयको बचाउ गरेका छन्। उनले रेफ्रीहरू पूर्वाग्रही भएको भन्ने अस्वीकार गर्दै पूर्ण स्वतन्त्रताका साथ काम गरेको दावी गरेका छन्। बिहिबार फिफाको वेबसाइटमा प्रकाशित एक अन्तर्वार्तामा कोलिनाले रेफ्रीहरूको आलोचना हुनु फुटबलको एउटा हिस्सा भएको बताएका छन्। तर खेलमा पराजित भएपछि इजिप्टले खेल अधिकारीहरूको इमान्दारितामाथि उठाएको प्रश्नको भने उनले भर्त्सना गरेका छन्। थोरै समयभित्र धेरै संख्यामा खेलहरू भइरहँदा केही कुराहरू सोचे जस्तो नहुनु सामान्य हो। कोलिनाले भने, जब त्यस्तो हुन्छ रेफ्रीहरू अर्को खेलका लागि पूर्ण रूपमा तयार हुन अझ बढी मेहनत गर्नुपर्छ। कोलिनाले त्यस्ता आरोपहरूले रेफ्री र उनीहरूका परिवार विरुद्ध धम्कीहरू निम्त्याउन सक्ने बताएका छन्। उनले भने, निश्चय पनि निर्णयहरूको बारेमा रचनात्मक छलफल गर्दै फुटबलको हिस्सा रहनेछ, तर आधारहीन आरोपहरूको हाम्रो खेलमा कुनै स्थान छैन। उनले थपे, फिफा विश्वकपका खेल अधिकारीहरूको इमान्दारितामाथि कसैले प्रश्न उठाउन सक्दैन। त्यस्तै गरी फिफाको रेफ्री निर्णयलाई कसैले प्रभाव पार्न सक्छ भन्नु पनि गलत हो। यहाँसम्म कि फिफा अध्यक्ष जियानी इन्फान्टिनोले पनि यसलाई प्रभाव पार्न सक्नुहुन्न। खेल अधिकारीहरूले इमान्दार निर्णयहरू लिन्छन्। खेलाडी र प्रशिक्षकहरू जस्तै उनीहरूले पनि सधैँ आफ्नो उत्कृष्ट दिने प्रयास गर्छन्, उनले आफ्नो अन्तर्वार्ताको क्रममा भनेका छन्। अमेरिकी सेनाले इरानमाथि लगातार दोस्रो रात पनि आक्रमण गरेको बताएको छ। उसले इरानभरि करिब 90वटा ठेगानाहरूलाई निशाना बनाएको छ। अमेरिकी सेन्टकमले यी आक्रमणहरूका भिडियोहरू एक्समा पोस्ट गरेको छ। सेन्टकमले यी आक्रमणहरूको उद्देश्य होर्मुज स्ट्रेट कमर्सियल जहाजहरू र निर्दोष नाविकहरूमाथि आक्रमण गर्ने इरानको क्षमतालाई अझ कमजोर बनाउनु रहेको उल्लेख गरेको छ। निशाना बनाएका ठेगानाहरूमा एयर डिफेन्स सिस्टम सामेल थिए। त्यस्तै तटीय निगरानी उपकरण, मिसाइल र ड्रोन स्टोरेज पनि निशानामा परेका थिए। नौसैनिक क्षमताहरू र इरानको तटीय क्षेत्रका सैन्य लजिस्टिक ढाँचाहरूलाई पनि निशाना बनाइएको थियो। सेन्टर कमान्डले यी नयाँ आक्रमणहरू इरानमा अघिल्लो रात गरिएका सफल आक्रमणपछि गरिएको बताएको छ। अर्कोतर्फ इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGCले पनि आफ्नो तर्फबाट पुष्टि गरेको छ। उसले रातभर कुवैत र बहराइनमा रहेका अमेरिकी सैन्य ठेगानाहरूमा जवाफी हमला गरेको जनाएको छ। IRGCले यो अमेरिकालाई सिज फायर तोडेको सजाय भएको बताएको छ। यसका साथै उसले अमेरिकालाई चेतावनी पनि दिएको छ। यदि अमेरिकाका आक्रमणहरू यसरी रहेमा इरानले यस क्षेत्रमा रहेका अन्य अमेरिकी ठेगानाहरूलाई पनि निशाना बनाउनेछ। आक्रमणको केही घण्टा पहिले मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ठूलो चोट पुर्याउने धम्की दिएका थिए। ट्रम्पले यी आक्रमणहरू हिजो इरानले होर्मुज स्ट्रेटमा जहाजहरूमा गरेको बमबारीको जवाफमा गरिएको बताएका थिए। उनले यदि यस्तो फेरि भएमा यसको जवाफ योभन्दा धेरै कठोर हुने चेतावनी दिएका थिए। इरानी मिडियाका अनुसार देशको दक्षिण तटीय क्षेत्रहरूमा विस्फोटनको आवाज सुनिएको छ। फारसको खाडीमा इरानको नियन्त्रणमा रहेका टापुहरूलाई निशाना बनाइएको छ। पूर्वी एसियामा इरान र अमेरिकाबीच फेरि द्वन्द्व बढेपछि अन्य खाडी राष्ट्रहरू पनि प्रभावित भएका छन्। इरानले अमेरिकाको आक्रमणको जवाफ दिन भन्दै कुवैत, कतार र बहराइनमा रहेका अमेरिकी सैन्य शिविरहरूमा प्रत्याक्रमण थालेको समाचारहरू आइरहेका छन्। यस्तोमा ती देशहरूले आफ्ना नागरिकलाई शान्त र सुरक्षित रहन सन्देश जारी गरेका छन्। बहराइनको गृह मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत आफ्ना नागरिकका लागि सन्देश जारी गरेको छ, जसमा लेखिएको छ, सुरक्षा कारणहरू साइरनहरू सक्रिय गरिएका छन्। हामी त्यसका मानिसहरूलाई शान्त रहन र नजिकैको सुरक्षित स्थानमा आश्रय लिन आग्रह गर्छौं। यस्तै उक्त सन्देशमा नागरिकलाई आधिकारिक स्रोतबाट मात्र प्राप्त सूचनामा विश्वास गर्न आग्रह गरेको छ। उता कुवैतको सेनाले आफ्ना वायु रक्षा प्रणाली सक्रिय रहेको जनाएको छ। कुवैतको वायु रक्षा प्रणालीले अहिले शत्रुको मिसाइल र ड्रोन आक्रमणको जवाब दिइरहेको छ। एक्समा भनिएको छ, यस्तै नागरिकहरूलाई सुरक्षा अधिकारीहरूले जारी गरेका सुरक्षा सम्बन्धित निर्देशनहरूको पालना गर्न सेनाले भनेको छ। कुवैती सेनाका एक जर्नलले विस्फोटनको आवाज सुनिए शत्रुको आक्रमण रोक्न वायु रक्षा प्रणालीले गरिरहेको कामको एक हिस्सा सम्झिएर नआत्तिन भनेका छन्। एआई कम्पनी ओपन एआईले वास्तविक समयमा एकैसाथ सुन्न र बोल्न सक्ने क्षमता भएको आवाजमा आधारित नयाँ मोडल GPT live सार्वजनिक गरेको छ। आइपिओको तयारीमा रहेको उक्त एआई स्टार्टअपले बुधबार विश्वभरका प्रयोगकर्ताहरूका लागि GPT लाइभका दुई संस्करणहरू GPT live 1 र GPT live 1 mini उपलब्ध गराउने घोषणा गरेको छ। यसअघि गत मे महिनामा पनि ओपन एआईले आफ्नो डेभलपर प्लेटफर्मका लागि तीनवटा अडियो मोडलहरू ल्याएको थियो। यसअघि गत मे महिनामा पनि ओपन एआईले आफ्नो डेभलपर प्लेटफर्मका लागि तीनवटा अडियो मोडलहरू ल्याएको थियो, जसको मुख्य उद्देश्य आवाजमा आधारित सफ्टवेयर एजेन्टहरूलाई अझ बढी संवादात्मक बनाउनु र तोकिएका कार्यहरू पूरा गर्न सक्षम तुल्याउने थियो। सोही प्रविधिलाई थप परिष्कृत गर्दै कम्पनीले अहिले प्रयोगकर्ताहरूसँग तत्कालै दोहोरो कुराकानी गर्न सक्ने यो नयाँ एआई मोडल ल्याएको बताएको छ। अस्ट्रेलिया र भारतबीच अस्ट्रेलियाली युरेनियम भारतलाई निर्यात गर्ने महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अस्ट्रेलिया भ्रमणका क्रममा यो सम्झौताले दुवै देशबीच ऊर्जा, रक्षा र रणनीतिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। मेलबर्नमा अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजसँग भएको द्विपक्षीय वार्तापछि मोदीले दुवै देशबीच आणविक ऊर्जा सम्बन्धी महत्त्वपूर्ण सहमति भएको जानकारी दिएका छन्। आज हामीले आणविक ऊर्जा सम्बन्धी एउटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेका छौँ, जसले अस्ट्रेलियाबाट भारतमा युरेनियम आपूर्तिको बाटो खोल्नेछ र र स्वच्छ ऊर्जाको हाम्रो लक्ष्यलाई नयाँ गति दिनेछ, मोदीले भनेका छन्। दुवै देशले जारी गरेको संयुक्त विज्ञप्ति अनुसार अस्ट्रेलियाबाट भारतमा दीर्घकालीन रूपमा युरेनियम निर्यात गरिनेछ। उक्त युरेनियम शान्तिपूर्ण उद्देश्यका लागि मात्रै प्रयोग गरिने स्पष्ट पारिएको छ। भारतले सन् 2047सम्म 100 गिगावाट आणविक ऊर्जा उत्पादन क्षमता विकास गर्ने लक्ष्य लिएको छ। विश्वको करिब 28% युरेनियम भण्डार रहेको अस्ट्रेलियालाई भारतले लामो समयदेखि सम्भावित प्रमुख आपूर्तिकर्ताको रूपमा हेर्दै आएको छ। उता अस्ट्रेलियाले पनि आफ्नो प्रमुख व्यापारिक साझेदार चीनमाथिको निर्भरता कम गर्दै नयाँ बजार विस्तार गर्ने रणनीति अन्तर्गत भारतसँगको आर्थिक सम्बन्धलाई थप मजबुत बनाउने प्रयास गरिरहेको छ। सम्झौता अनुसार युरेनियम निर्यात अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले तोकेको सुरक्षा मापदण्ड र निगरानी प्रणाली अनुसार हुनेछ। प्रधानमन्त्री अल्बानिजले अस्ट्रेलियाली युरेनियम निर्यातले भारतमा जीवांश इन्धनको प्रयोग घटाएर स्वच्छ ऊर्जा उत्पादन बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। विश्व फुटबल 2026 का क्रममा अमेरिकी स्ट्राइकर फोलारिन बाल्गनमाथि लागेको एक खेलको प्रतिबन्ध फिफाले हटाएपछि ठूलो विवाद सर्जना भएको छ। यसै विषयलाई लिएर 72 जना युरोपेली सांसदहरूले फिफा र यसका अध्यक्ष जियानी इन्फान्टिनोमाथि राजनैतिक तटस्थता कायम राख्न नसकेको भन्दै छानबिनको माग गरेका छन्। सन् 2026को विश्वकप अन्तर्गत अमेरिका र बोस्निया हर्गोभिना बीचको खेलमा बाल्गुनले रातो कार्ड पाएका थिए। नियमअनुसार उनले बेल्जियम विरुद्धको अर्को महत्त्वपूर्ण खेल खेल्न नपाउनु पर्ने थियो, तर फिफाको अनुशासन समितिले उनको प्रतिबन्ध रोक्का गरिदियो र उनले बेल्जियम विरुद्धको खेल खेल्न पाए, जसमा अमेरिका 4-1ले पराजित भएको थियो। विवाद त्यतिबेला झन चर्कियो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफैले फिफा अध्यक्ष इन्फान्टिनोलाई फोन गरेर बाल्गुनको रातो कार्डलाई ठूलो अन्याय भन्दै पुनरावलोकन गर्न आग्रह गरेको पुष्टि गरे। ट्रम्प र इन्फान्टिनोबीच लामो समयदेखि निकट सम्बन्ध रहेको मानिन्छ। अध्यक्ष इन्फान्टिनोले आफ्नो बचाउ गर्दै भनेका छन्, फिफाका न्यायिक निकायहरू स्वतन्त्र छन्। मैले राष्ट्रपति ट्रम्पलाई यो कानुनी प्रक्रिया हो र यसको निर्णय सक्षम निकायले नै गर्छ भनेर स्पष्ट पारेको थिएँ। युरोपेली सांसदका 72 सदस्यहरूले युरोपमा 27वटा फुटबल सङ्घलाई पत्र लेख्दै यस निर्णय प्रक्रियामाथि छानबिन गर्न आग्रह गरेका छन्। उनीहरूका अनुसार फिफाको आफ्नै नियमावली र आचार संहिताले फुटबलमा राजनैतिक हस्तक्षेप निषेध गरेको छ। यसअघि इन्फान्टिनोले राष्ट्रपति ट्रम्पलाई फिफा शान्ति पुरस्कार दिएको विषयमा पनि 50 जना सांसदहरूले फिफाको नैतिकतामाथि प्रश्न उठाउँदै पत्र लेखिसकेका थिए। युरोपेली फुटबल महासंघ युएफएले फिफाको यो निर्णय बुझि नसक्नु रहेको र यसले लक्ष्मण लेखा पार गरेको आलोचना गरेका थिए। युएफएकी उपाध्यक्ष लाउरा म्याकलिस्टरले चेतावनी दिँदै भनिन्, यदि कुनै पनि राजनैतिक नेतालाई फोन गरेर मैदानमा दिएको सजाय परिवर्तन गर्न सक्ने हो भने यो फुटबलका लागि निकै खतरनाक नजिर बन्न सक्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा एक महिनासम्म नियमित ओखर खाँदा के के फाइदा हुन्छन्, यसैसँग सम्बन्धित सामग्री लिएर आएका छौँ। स्वास्थ्यका हिसाबले ओखर निकै लाभकारी खानेकुरा मानिन्छ। यसमा स्वस्थ चिल्लो, भिटामिन र खनिजहरू हुन्छन् जसले शरीरलाई धेरै फाइदाहरू प्रदान गर्छ। के तपाईँले 30 दिनसम्म लगातार ओखर खानुभएको छ? एक महिनासम्म लगातार ओखर खाँदा के के फाइदा हुन्छ भन्ने बारेमा सोच्नु भएको छ? हो, नियमित ओखर खाँदा यसले मुटुदेखि पेटको स्वास्थ्य र मस्तिष्कको कार्यमा समेत निकै फाइदा पुर्याइरहेको हुन्छ। मुटु स्वस्थ राख्न फाइदा। दैनिक ओखर खाँदा यसले मुटुको स्वास्थ्यलाई फाइदा पुर्याउँछ। यसमा राम्रो चिल्लो हुन्छ। यसले खराब कोलेस्ट्रोल घटाउन र राम्रो कोलेस्ट्रोल बढाउन मद्दत गर्छ। यसको सेवनले ट्राइग्लिसराइडको मात्रा पनि घट्छ। ओखरमा ओमेगा-3 फ्याटी एसिड प्रचुर मात्रामा हुन्छ जसले मुटुको धड्कनलाई सन्तुलित राख्न र हृदयघातको जोखिम कम गर्न मद्दत गर्छ। स्वस्थ पाचन। ओखरले पेटमा पाइने स्वास्थ्यका लागि फाइदाजनक ब्याक्टेरियाको वृद्धिमा सहयोग पुर्याउँछ। यसले पाचन शक्तिलाई बलियो बनाउँछ। ओखरको सेवनले पेटमा एक प्रकारको फ्याटी एसिड ब्युटाइरेट बढ्छ। यसले आन्द्राको भित्री तहलाई पोषण दिन्छ र आन्द्राको स्वास्थ्य सुधार्छ। ओखरमा प्रशस्त मात्रामा डाइट्री फाइबर पाइन्छ। यसले दिमागलाई नरम बनाउँछ र आन्द्राको चाललाई नियमित गरी कब्जियतको समस्यालाई रोक्छ। स्मरण शक्ति सुधार। ओखरमा वनस्पति जन्य ओमेगा-3 फ्याटी एसिड प्रचुर मात्रामा पाइन्छ। यसले दिमागका कोशिकाहरूको बनावटलाई बलियो बनाउँछ र मस्तिष्कको कार्यक्षमता बढाउँछ। यसमा भिटामिन ई र पोलिफेनोल जस्ता शक्तिशाली एन्टिअक्सिडेन्टहरू हुन्छन्। यिनले उमेर बढ्दै जाँदा दिमागका कोशिकाहरूमा हुने क्षतिलाई रोक्छन् र स्मरण शक्ति कमजोर हुन दिँदैनन्। ओखरको सेवनले मस्तिष्कका कोशिकाहरू बीच ठूलो सूचनाको आदान प्रदानलाई तीव्र र प्रभावकारी बनाउँछ, जसले गर्दा सोच्न र सम्झिन सक्ने क्षमतामा वृद्धि हुन्छ। तनाव कम गर्छ। ओखर खानुको एउटा फाइदा भनेको यसमा मेलाटोनिन, फोलेट, भिटामिन ई र पोलिफेनोल जस्ता न्युरो सपोर्टिभ गुणहरू हुन्छन् जसले मानसिक स्वास्थ्यलाई बढावा दिन्छ। तिनीहरूले तनाव पनि कम गर्छन्। तौल घटाउन मद्दत गर्छ। अनुसन्धानका अनुसार ओखरको सेवनले मस्तिष्कको इन्सुलर कोर्टेक्स नामक भागलाई सक्रिय बनाउँछ। यो भागले भोक र अस्वस्थ खानेकुराप्रतिको लालचलाई नियन्त्रण गर्छ। ओखरमा पाइने स्वस्थ चिल्लोले शरीरको इन्सुलिन सेन्सिटिभिटीमा सुधार ल्याउँछ, जसले विशेष गरी पेटको वरिपरि बोसो जम्ने प्रक्रियालाई कम गर्छ। ओखरमा प्रोटिन, फाइबर र स्वस्थ चिल्लोको राम्रो मिश्रण हुन्छ। यसले गर्दा ओखर खाएपछि लामो समयसम्म भोक लाग्दैन र छिटो छिटो थप खानेकुरा खाने इच्छा कम हुन्छ। खाजाको रूपमा ओखर खानाले तौल घटाउन ठूलो मद्दत पुर्याउन सक्छ। छाला र कपाल सुन्दर राख्न मद्दत गर्छ। ओखरमा पाइने भिटामिन ई र एन्टिअक्सिडेन्टले छालालाई जवान र चमकदार राख्न मद्दत गर्छ। यसमा पाइने बायोटिन र भिटामिन B7ले कपाल झर्न रोक्न सहयोग गर्छ र कपाललाई बाक्लो बनाउन पनि मद्दत गर्छ। त्यसो त ओखर कति खाने त? यसका लागि ओखर कति खाने भन्ने पनि हुन्छ। ओखरको मात्रा आफ्नो शारीरिक अवस्था र आवश्यकताका आधारमा तय गर्नु राम्रो हुन्छ। एक वयस्क व्यक्तिले दिनमा 4 देखि 5 वटा ओखर खान उपयुक्त हुन्छ। यसलाई रातभरि पानीमा भिजाएर बिहान खाली पेटमा खाँदा पाचन प्रक्रिया सहज हुन्छ र पोषक तत्त्वहरू सजिलै शरीरले सोस्न सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।